झारपानीबाट पोखराका लागि पहिलो गाडी 7:45 बजे छुट्ने रहेछ। पहिलो गाडी छुटेपछि अर्को गाडी कुर्नभन्दा हिँड्यो भने खुट्टा पनि तन्किने सोचेर हामी बाटो लाग्यौँ। बाटामा भेटिएका बस्तीले नेपाली मौलिकतालाई अझै पनि जोगाइरहेको अनुभूति गराइरहेको थियो। सेती गण्डकीको तिरैतिर हिमालको मनोहर दृश्य हेर्दै हिँड्न पाउँदा हामी हर्षविभोर भएका थियौँ। छोटो यात्रा भए पनि यात्राभरि विविध भूभाग देख्न पाइने यस गन्तव्यले तपाईँलाई आश्चर्यमा पार्नेछ। मूल सडक नै हिँडेको भए तापनि बाटो आफैमा धेरै नै सुन्दर छ। तपाईँहरूलाई भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिनुहोला। मेरो प्रस्तुति मन परेमा लाइक, सेयर र कमेन्ट गर्नुहोला। मेरो नयाँ आउने भिडियोहरूको अपडेट पाउन चाहनुहुन्छ भने कृपया मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। नजिकै रहेको बेल आइकनमा क्लिक गर्नुभएमा मैले ल्याएका सामग्रीहरूको नोटिफिकेसन पाउनुहुनेछ। के तपाईँहरूले पनि भुर्जुङ खोलासम्मको अथवा यस्तै छोटो तर रमाइलो पैदल यात्रा गर्नुभएको छ? तपाईँहरूको पनि यस्तै अनुभव छन् भने तल कमेन्टमा उल्लेख गर्नुहोला। भुर्जुङ खोलासम्मको यात्रामा हामीलाई साथ दिनुभएकोमा धेरै धन्यवाद। तपाईँहरूको दिन शुभ बितोस्।